आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एकजना विज्ञ र विशेष गरी विभिन्न खालका विषयहरूमा केन्द्रित रहनको लागि उपस्थित भइसकेको छु र आज चाहिँ हामीले कुन चाहिँ विषयमा कुराकानी गर्दैछौँ यहाँहरूलाई पक्कै पनि जानकारी भएको छ होला। हामीले अहिले पछिल्लो समयमा स्क्रिनबाट देखाइरहेका छौँ। आजको श्रृङ्खलामा चाहिँ हामीले पक्कै पनि वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग छलफल गर्छौँ। यहाँहरूका समस्याहरू जिज्ञासाहरू छन् भने पक्कै पनि यति बेला हामीलाई 015530 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रम हेलो किसानमा विशेष गरी हामीले यहाँहरूको घर घरमै बसेर यहाँहरूले आफ्नै समस्याहरू विज्ञसँग लाइभमा गर्न पाउनुहुन्छ र पक्कै पनि यहाँहरूका समस्याहरू छन् भने चाहिँ हामीले लाइभ मार्फत विज्ञसँग जोड्ने प्रयासमा हामी रहेका छौँ र यही प्रयासमा रहने गर्दछौँ। आज पनि हामीले विविध विषयहरूमा पक्कै पनि छलफल गर्छौँ। यहाँहरूका समस्या जिज्ञासाहरू छन् भने विशेष गरी मौसमी तथा बेमौसमी तरकारी बालीसँग सम्बन्धित समस्याहरू अथवा फलफुलसँग सम्बन्धित समस्याहरू छन् भने यति बेला हामीलाई 015530 222, 015530 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामीले एउटा विषयलाई भने अलिकति बढी केन्द्रमा राखेर त्यो विषय उठाउँछौँ। हुन त हामीले सबै खालका विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यद्यपि आज हामीले प्लास्टिक घरमा तरकारी खेती यो विषय रोजेका छौँ र पछिल्लो समयमा हेर्ने भने करिब करिब एक दशकको आकलन गर्ने भने चाहिँ करिब करिब 2065-66तिर एकदमै पातलो रूपमा मात्रै हुन्थे प्लास्टिक घरहरू, तर आज त्यो अवस्था रहेन। अर्थात् गाउँ गाउँमा पनि प्लास्टिक टनेलभित्र चाहिँ खेती भइराखेको हामीले देख्छौँ। त्यहाँ चाहिँ व्यावसायिक रूपमा कृषि भइराखेको रहेछ भन्ने आकलन अलि टाढैबाट देख्न पाइन्छ। र यो प्लास्टिक घरभित्र गरिने तरकारी खेतीको उत्पादन र उत्पादकत्व कस्तो फरक पर्छ अथवा बाहिर खुल्ला रूपमा र प्लास्टिक टनेलभित्र गरिएको खेतीमा कस्तो फरक छ उत्पादन उत्पादकत्व, त्यसै गरी गुणस्तरमा, त्यसै गरी सहजीकरण कतिको हुन्छ अथवा लागत चाहिँ कति पर्छ भन्ने विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। आज हामीसँग यसैका पनि विज्ञ हुनुहुन्छ डाक्टर केदार बुढाथोकी। उहाँ चाहिँ हुन धेरै क्षेत्रको विज्ञ हुनुहुन्छ। नेपालमा पहिलो पटक नै भन्नुपर्छ गोलभेडा खेतीलाई थप व्यवस्थित र व्यावसायिक बनाउनको लागि आफैले गोलभेडाको बिउको उत्पादन गर्दै नेपाली बजारमा पुर्याउँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ। र आज हामीले प्लास्टिक घरभित्र गरिने खेती, तरकारी खेतीको विशेष गरी चर्चा गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ। डाक्टर साहब आराम हुनुहुन्छ है?
Thank you.
डाक्टर साहबको समय कस्तो छ?
आरामै छु।
यो हप्ता कसरी बित्यो?
यो हप्ता त उही फार्ममै अहिले धमाधम हामीले बिउ प्याकिङ गर्ने बेला भयो, बिउ प्रोसेसिङ गर्ने बेला भयो है। अनि बिउ सम्बन्धी नै त्यो प्याकिङ प्रोसेसिङको काममा लागिरहेको छु म अहिले।
डाक्टर साहब, जस्तो हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ भन्यौँ, आज हामीले प्लास्टिक घरभित्र गरिने खेती, विशेष गरी तरकारी खेतीमै केन्द्रित हुँदैछौँ। करिब करिब एक दशक अगाडि हेर्ने भने चाहिँ एकदमै कम पातलो रूपमा मात्रै देखिन्थे प्लास्टिक घरहरू, तर आज त्यो अवस्था रहेन।
बिल्कुल बिल्कुल।
मैले अगाडि पनि भने, कसरी आकलन गर्नुभएको छ प्लास्टिक घर यो बढेको अवस्थामा चाहिँ डाक्टर साहबले कसरी आकलन गर्नुभएको छ?
मैले के देखाएको छु भने 55-56 सालदेखि सुरु भएको है।
ओहो,
तपाईँको चाहिँ लामाटारमा दुईवटा कृषक है, धर्मशालामा एउटा कृषक, टौडामा मेरो आफ्नो गाविसमा एउटा कृषकबाट सुरु भएको चिज आज आएर कमसेकम 2056-57 सालबाट सुरु भएको चिज अहिले लगभग चाहिँ 6-7 लाख चाहिँ आधारमा भइसक्यो है।
हजुर, करिब करिब 20 वर्ष पुगेको छैन अझै। हो।
सबै इलामदेखि लिएर पश्चिमको दार्चुलासम्म प्लास्टिक घर भइसक्यो। यो बढ्नको मुख्य कारण के हो भने प्लास्टिक घर आकर्षक रूपमा गएको छ, किन यसबाट आम्दानी बढेको छ, इन्कम बढेको छ, उत्पादन बढेको छ र कृषकको चाहिँ लिभलीहुड चाहिँ चलेको छ, त्यसैले बढेको छ, यो राम्रोसँग बढेको छ यो। अब यसै बढेर गएपछि विगतका केही वर्षदेखि चाहिँ यसमा भित्र समस्या पनि आउन थालेका छन् है। यो समस्याको बारेमा छलफल गर्छौँ हामी है।
जस्तै समस्या हामी अलिक पछाडि जाउँला। जस्तो डाक्टर साहब, यो पछिल्लो समयमा हाइटेक युक्त टनेलहरू पनि बनिराखेका छन्। अलिकति हाइटेकमा हामी अलिक पछाडि जाउँला। जस्तो अहिले यहाँले भन्नुभयो 7-8 लाखभन्दा बढी प्रयोग गरिराखेका छन्, जस्तै यसले गर्दा उत्पादन र उत्पादकत्वमा वृद्धि पनि भइराखेको छ। जस्तो प्लास्टिक घरको कन्सेप्ट चाहिँ कसरी आएको रहेछ सुरुवातमा, नेपालमा मात्रै नभएर विदेशमै पनि?
होइन, अब यो चाहिँ प्लास्टिक घर भन्ने बित्तिकै अङ्ग्रेजीमा एउटा चाहिँ रेन सेल्टर, बर्खाको पानी छेक्ने, हिउँदो ठन्डी छेक्ने है।
आहा।
अब हामी नेपालमा ल्याएर यसलाई चाहिँ प्लास्टिक घर, प्लास्टिक टनल भन्छौँ होइन। खास यो रेन सेल्टर हो। बर्खा पानी चाहिँ अब कुनै पनि बिरुवालाई बर्खा पानी त शत्रु जस्तो काम गर्छ, त्यही पानी शत्रु पनि हो, त्यही पानी मित्र पनि हो। अब गोलीबारी जस्तो बालीमा चाहिँ के जरा पानी पऱ्यो भने शत्रु हो, पातमा पानी भने डर लाग्यो है। त्यस कारण यो चाहिँ अरू देशमा रेन सेल्टर होइन, कोल्ड सेन्टर भन्छ। तर हाम्रो देशमा चाहिँ के छ भने हामीले प्लास्टिक घर भन्छौँ। जे पनि त्यो रेन सेल्टर भए पनि यसले चाहिँ उत्पादन बढाएको हुनाले कृषकले प्लास्टिक घर भन्ने चलन छ।
जस्तो आज दिन प्रतिदिन चाहिँ प्लास्टिक घर बनाउने अथवा चाहिँ बनाउने कृषकहरू प्लास्टिक टनेल बनाएर चाहिँ खेती गर्ने किसानहरूको सङ्ख्या बढिरहेको छ, हामीले भन्यौँ, अगाडि पनि भन्यौँ।
एकदम एकदम
जस्तो यसले प्रभावकारी भइराखेको छ है डाक्टर साहब?
एकदम राम्रोसँग व्यवस्थापन गर्ने कृषकले प्लास्टिक घरमा चाहिँ अरू बालीभन्दा अहिले हाल नेपालमा भएका बालीभन्दा धेरै राम्रो छ। एक्जाम्पल लिउँ न, तपाईँ त्यही टमाटर, त्यही भेराइटी, त्यही जात, त्यही व्यवस्थापन, त्यही म्यानेजमेन्ट कन्डिसनमा ओपन कन्डिसनमा गर्नुहोस्, तपाईँले एक रोपनीमा 3 टनभन्दा बढी निकाल्न सक्नुहुन्न है।
हजुर।
एक बोटमा 3 केजी हो। त्यही व्यवस्थापन राम्रो गरेर प्लास्टिक घर त्यो सबै कुरा त्यही, तर प्लास्टिक घर मात्रै रोपिदिनु भयो भने लगभग 8 देखि 10 टन निस्किन्छ टमाटर, कता 3 टन कता 8-10 टन है। अनि प्लास्टिक घरभित्र घरको गोलीमा चाहिँ आकर्षक राम्रो हुन्छ, पानीले खाएन है, र यसको चाहिँ बजार भाउ पनि राम्रो हुन्छ। त्यस कारण कालीमाटीमा पनि प्लास्टिक घरको गोलीमा भनेपछि अलिक भाउ बढिदिन्छ र ओपनको भनेपछि अलिकति तपाईँको कम दिने चलन छ।
हजुर हजुर हजुर, हामी कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसानमा रहेका छौँ। आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ, उहाँसँग हामी छलफल गरिरहेका छौँ। यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू, जुन कुनै समस्याहरू हुन सक्छन्, विशेष गरी हामीले गोलभेडा खेतीका विषयमा कुराकानी पक्कै पनि गर्छौँ, आज पनि गर्छौँ अलि पछाडि। र यहाँहरूका अन्य तरकारी बालीहरू, मौसमी तथा बेमौसमी तरकारी बालीहरू, त्यसै गरी यहाँहरूका फलफुलसँग सम्बन्धित जिज्ञासाहरू, समस्याहरू छन्। यति बेला यहाँहरूले घरमा अथवा खेतमा काम गर्दै गर्दा, बारीमा काम गर्दै गर्दा विभिन्न खालका समस्याहरू छन् भने यति बेला यहाँहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। 01 55 30 222, 01 55 30 222मा यहाँहरूले टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ र यहाँहरूका समस्याहरूमा पनि हामी छलफल गर्दै अहिले नै समाधान खोज्ने प्रयासमा पनि हामी पक्कै पनि जोड्छौँ। लाइभमै यहाँहरू माझ रहेका छौँ र हामीसँग रहनुभएका अतिथि अर्थात् डाक्टर केदार बुढाथोकी लामो समयदेखि यो क्षेत्रमा आबद्ध व्यक्ति पनि हुनुहुन्छ र यो क्षेत्रका वैज्ञानिकलाई नै हामीले टेलिभिजनमा ल्याएर चाहिँ अथवा यहाँहरूले घर घरबाट टेलिभिजन हेरेर पनि अथवा सुनेर पनि पक्कै पनि परामर्श पाउँदै गर्दा यहाँहरूलाई पक्कै पनि सहजीकरण भइराखेको छ, यो भने हामीले महसुस गरेका छौँ। डाक्टर साहब, जस्तो यहाँले लामो समयदेखि चाहिँ अलिकति गोलभेडामा पनि म जोडिन चाहिहाल्छु। गोलभेडामा चाहिँ अब खुल्ला रूपमा गोलभेडा नहुने रहेछ भनेर धेरैले चाहिँ गोलभेडा खेती गर्नेहरूले चाहिँ वास्तवमा टनेल नै निर्माण गर्नुहुन्छ पहिला, अनि मात्रै सुरुवात गर्नुहुन्छ। यो गोलभेडा खेतीकै कुराकानी गर्न चाहन्छु। जस्तो पहिला र अहिले गोलभेडा खेती हेर्ने हो भने चाहिँ गोलभेडामा करिब करिब हामी आत्मनिर्भर भइसकेका छौँ। डाक्टर साहब, यो विषयलाई हामीले अलिक पछाडि जाउँ न, हामी टेलिफोनतिर लागौँ, उहाँलाई नगुराउँ जस्तो लाग्यो। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, हजुरको स्वागत छ।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म गोलबारी खेती कृषि परेँ, म ग्रेसनको परेँ कि, अनि त्यही भएर अनि यहाँ सिन्धुपाल्चोकबाट। हजुर
ए सिन्धुपाल्चोकबाट। यहाँको शुभ नाम अलिकति चर्को बोलिदिनुहोस् न है, सानो आयो तपाईँको आवाज।
हजुर मेरो दलबहादुर खड्का। हजुर
ए दलबहादुरजी, अहिले ठिक छ, हामीले सुन्यौँ है। सिन्धुपाल्चोकबाट हामीलाई अहिले हेर्दै हुनुहुन्छ, टेलिफोन गर्नुभयो है। तपाईँको समस्या अथवा जिज्ञासा के छ यति बेला?
हजुर हजुर के अरे सिन्धुपाल्चोक बारबिसे नगर 2 हो।
ए ठिक छ ठिक छ। तपाईँको समस्या चाहिँ के छ दलबहादुरजी?
समस्या भन्दाखेरि यो अलिकति परेको के अरे कस्तो भने अहिले बेमौसमी भयो के अरे उसले गर्दाखेरि हो, ठन्डीले गर्दाखेरि हो कि के हो, अलि बेलामा नपाक्ने भयो कि, अनि त्यसको तरिका बुझ्नको लागि।
ए नपाक्ने चाहिँ गोलभेडा नै भन्नुभयो यहाँले हो?
हजुर फलिरहेको छ, फल्नु त राम्रै फलिरहेको छ, अनि अलिकति बुटो ओइले जस्तो नि गरेको कि ओइलिन थाल्यो।
ए ए ठिक छ ठिक छ। हुन्छ दलबहादुरजी, डाक्टर साहबसँग सिधा कुराकानी गर्नुहोस्। हुन्छ
के भयो तपाईँ टमाटर बेस गरेर बोल्नुहोस् त, के भयो अरे? हेलो,
दलबहादुरजी सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
अब के भयो टमाटर भन्नुहोस् त, के भयो?
हजुर
उहाँको अलि ढिलो पाक्ने भन्नुभएको छ उहाँले एउटा।
ढिलो पाक्ने भने हो?
हजुर अलिक ढिला भनौँ अहिले भयो झन्डै 1.5-2 महिना जति हुन लाग्यो। अहिले फल चाहिँ ठिकै दिइरहेको छ, त्यो अलिअलि केरासेरा त लागिहाल्छ, त्यसलाई उपचार गरिरहेको छु। अनि अलिक पाक्न चाहिँ उसले ठन्डीको कारणले गर्दा होला कि अलिक पाक।
हो, ल सुन्नुहोस् यहाँ, ठन्डीको कारणले रातको चिसो हावा भित्र पस्यो भने पाक्न पाउँदैन। पाक्नको लागि इथाइलिन चाहिन्छ। इथाइलिन ग्यास हुन ताप कम बढ्नुपर्छ, ताप कम चाहिँ 25 डिग्रीभन्दा माथि हुनुपर्छ, बुझ्नुभयो?
हजुर हजुर हजुर
त्यसकारण तपाईँको हाम्रो अहिले पहाडमा चाहिँ तपाईँको चिसो हावापानीले गर्दाखेरि चिसो ताप कम गर्दाखेरि पाक्दैन। त्यसको लागि तपाईँले राम्रोसँग पकाउने हो भने तपाईँको सस्तो खालको लोकल प्लास्टिकले मजा वरिपरि बेरिदिनुहोस्, खर्च तपाईँ धेरै लाग्दैन। एउटा बोटलाई खुब लाग्यो 5 रुपियाँ 6 रुपियाँ पर्छ, तपाईँ 100वटा बोट छ भने तपाईँको 500 रुपियाँ पर्छ।
हजुर हजुर
सेतो प्लास्टिक तलदेखि माथिसम्म वरिपरि बेरिदिनुहोस्, बेरेर अनि भित्र चाहिँ चिसो चाहिँ दिइरहनुहोस्, पानी चाहिँ दिइरहनुहोस्।
हजुर।
अनि एउटा पाउँछ औषधि झोल पोटास, झोल पोटास 4 ग्राम 1 लिटर पानीमा हाल, 10-10 15 छर्नुहोस्, त्यो चाहिँ पाक्न मद्दत गर्छ, बुझ्नुभयो त?
हजुर
पहिले वरिपरि प्लास्टिक नगरेसम्म जे गरे पनि गोलभेडा पाक्दैन है। त्यस कारण एकदम महँगो छ, प्लास्टिक हाल्न महँगो छ नसम्झिनुहोस्, साइकोलोजिकल प्राइस भन्छ त, हामी जहिले पनि आत्तिन्छौँ।
हजुर
त्यस कारण सस्तो हुन्छ।
ए प्लास्टिक।
एउटा प्लास्टिक एउटा गोलभेडा बोटलाई मैले हिसाब राख्दाखेरि 5 देखि 6 रुपियाँ पर्छ। 5 देखि 6 रुपियाँ एउटा बोटलाई खर्च गऱ्यो भने तपाईँको चाहिँ आजकलको भाउमा एक पाउ गोलभेडाको पैसा नै पर्दैन। ताकि गोलभेडा बोटले चाहिँ अहिले पनि 2-3 केजी फल्न सक्छ है। त्यस कारण तपाईँ काठमाडौँ आउनुहोस्, बाह्र जानुहोस्, लोकल प्लास्टिक किन्नुहोस्, पातलो प्लास्टिक किन्नुहोस्, वरिपरि ट्याक्क सारी बेर चाहिँ त्यहाँ वरिपरि बेरिदिनुहोस्, सानो ढोका राख्नुहोस्, गोलभेडा चाहिँ तुरुन्तै पाक्न थालेर त फेरि फुल्न थाल्छ, फल्न थाल्छ है त।
हजुर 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 हस् सर, म एउटा कुरा अर्को पनि राख्न मन लागेको थियो सर।
ल झट्टै भन्नुहोस्,
अनि मैले एउटा जर्मनी के अरे विदेशीहरूले दिएको गोलभेडाको बिउ मैले त्यही टनेलहरू लगाएको थिएँ होइन सर।
के लगायो विदेशी? बिस्तारै बोल्नुहोस् न, तपाईँ हतपत गरेर बोल्नु, के विदेशी के लगाएको छ, जर्मनी के लगाएको छ?
जर्मनी गोलभेडामा अब त्यो नाम चाहिँ थाहा भयो मैले अब अलि इङ्ग्लिस नजाने भएर होइन।
ल जे होस्, अँ
अनि त्यो लगाएको भइरहेको छ, राम्रै छ, दाना पनि अलिक ठुल्ठुलो लागेको छ। त्यसको बिउ हामीले त्यसैबाट राख्दा होला कि नहोला भन्नु सर, त्यो सोध्नको लागि।
यसो छ, त्यो बिउ F1 hybrid भनेर लेखेको प्याकेट छ भने बिउ राख्न मिल्दैन है।
हजुर
के पनि लेखेको छैन त्यो, के पनि नलेखे मतलब लोकल अथवा सुधारेको इम्प्रुभ जात हो, लोकल जात हो, त्यो चाहिँ ओपी जात हो, त्यो राख्न मिल्छ। F1 hybrid भनेर लेखाएको छ भने नराख्नु है, त्यो चाहिँ राम्रो होइन है।
ए त्यसलाई बिउ मैले राख्दा हुन्छ होइन सर, राम्रोसँग पकाएर?
हुन्छ भने F1 hybrid भए होइन, अरू हाइब्रिड दिएको भए अरू चाहिँ जे नलेखे हाइब्रिड लेखाएको छैन भनेदेखि हुन्छ है।
हजुर हस् हस्।
ल ल ल
हुन्छ दलबहादुरजी, तपाईँलाई बिदा गऱ्यौँ यति बेला। दलबहादुरजी हुनुहुन्थ्यो सिन्धुपाल्चोक 12 विषयबाट भन्दै हुनुहुन्थ्यो। उहाँको समस्याको हामीले पक्कै पनि सोल्युसन खोज्यौँ। हुन त यहाँहरूका समस्याहरू जिज्ञासाहरू हामीले टेलिभिजनबाटै लाइभ मार्फत नै उठान गर्दै समाधान खोजिराखेका छौँ। यहाँहरूका खेतबारीमा काम गर्दै गर्दाका समस्याहरूलाई पनि हामीले यति बेला विज्ञ मार्फत उठाउँदै गर्दा पक्कै पनि यहाँहरूलाई सहजीकरण भएको छ यो भने हामीले महसुस गरेका छौँ। यति बेला यहाँहरूले 01 55 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरू जिज्ञासाहरू हामी अहिले नै तुरुन्त नै समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ, उहाँसँग हामी छलफल पनि गरेका छौँ। डाक्टर साहब, जस्तो टनेलकै कुराकानी गर्यौँ, जस्तो दलबहादुरजीलाई पनि हामीले थोरै यो टनेलको कुराकानी गऱ्यौँ, जस्तो टनेल र बाहिरमा फरक यहाँले भनी पनि राख्नु भएको छ। जस्तो एक रोपनीमा टनेल बनाउँदा औसतमा चाहिँ कति खर्च लाग्छ मिनिमम चाहिँ, न्यूनतम?
एक रोपनीमा तपाईँ सबै चिज किन्न पर्यो भने है, सबै
डाक्टर साहब मैले रोकेँ, अलिक पछाडि जाउँला, हामी टेलिफोनतिर लागौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
मलाई चिन्नुपर्ने हजुरले चिन्नु सक्नु भएन?
अलिकति गाह्रो भयो है, तपाईँको आवाज अलिक सानो आइरहेको छ, हामीले अलिक गाह्रो भयो। नाम भन्नुहोस् त।
भोजराज नेउपाने खरिपारीबाट।
ए भोजराजजी, पक्कै पनि अलिकति तपाईँसँग धेरै समय भएको थियो कुरा नभएको है, त्यसैले म कन्फ्युज भएँ। तैपनि आवाज तपाईँको चिन्ह चाहिँ पर्ने नै हो हामीले, किनकि तपाईँले धेरै माया गर्नुहुन्छ।
हजुर
पक्कै पनि तपाईँको के छ जिज्ञासा अथवा समस्या के छ यति बेला?
मेरो जिज्ञासा हजुरलाई नै हो। अब म कहाँ एकचोटि आउनु पर्यो हजुर, अब कहिले भ्याउनुहुन्छ होइन, यो कार्यक्रम मिलाएर एकचोटि आउनु पर्यो।
हजुर
डाक्टर साहबसित पनि कुरा त हुन्छ, अब म पसलमा गइरहन्छु।
हजुर हजुर
हुन्छ हुन्छ।
अब त्यही अब म त भर्खर यहाँ बारीबाट भर्खर सामान पठाएर आउँदैछु।
हजुर
अनि त्यही भएर हजुरले अब दसैँपछि आउने भन्ने कुरो गर्नुभएको थियो। अनि फेरि अब कहिले आउने होला?
ठिकै छ, हामी आउँछौँ। तपाईँको नम्बर पनि एकपटक सेयर गर्नु होला, लोकेसनको लागि अलिक गाह्रो हुन्छ हामीलाई अथवा।
98 5 10
हजुर
98 5 10 60 897।
897 हुन्छ, ठिक छ। हामीले भोजराजी पक्कै पनि तपाईँको फार्ममा एकपटक भिजिट चाहिँ पक्कै पनि गर्छौँ। डाक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो सायद हामीले एकपटक भिजिट गर्छौँ। अहिले कुनै जिज्ञासा छ नत्र तपाईँलाई बिदा गर्छौँ।
हजुर हजुर म कुरा गर्छु।
हुन्छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस्।
हजुर डाक्टर साहब नमस्कार।
हुन्छ
नमस्कार डाक्टर साहब।
नमस्ते।
अब अहिले गोलभेडाको बिउ हामीले यहाँ राख्नु हुन्छ कि हुँदैन होला?
गोलभेडाको बिउ अब राखे हुन्छ, ट्रेमा राख्नुहोस्। ट्रेमा राख्ने कि तपाईँको चाहिँ त त त गएर राख्नुपर्छ है।
हजुर
अनि वरिपरि त्यो त पुरै प्लास्टिक छोड्नुपर्छ, त्यो पनि गुमोजभित्र राख्नुपर्छ। उमारेदेखि जति ठन्डीमा उमार्न सक्यो, जति ठन्डीमा बिरुवा बन्न सक्यो उति चाँडै फल्छ, उति धेरै फल्छ। रोप्दाखेरि माघको अन्तिम फागुनको पहिलो हप्ता बिरुवा सार्ने हो। 1 महिना 1.5 महिना अगाडि गर्नुहोस्, अलिकति चाँडो भएछ, मङ्सिरको 5, 7, 10 गति राख्नु न बिउ हुन्छ।
अलिक बढी चिसो आउँछ कि अलि उम्रिँदैन कि भनेर मैले अलिकति
हो राखिहाल्नुहोस्,
राखिसकेँ डाक्टर साहब होइन।
हो हो राखिहाल्नुहोस्।
अलिकति अस्ति भाइले पनि पसलमा हजुरको ज्वाइँले राख्नु न, अलिक चुप लाएर हल्ला नगरिकन भन्ने कुरो गर्नुभएको थियो उहाँले होइन।
हो हुन्छ हुन्छ, राख्नुहोस्, मजासँग हल्ला गरिदिनुहोस्, हुन्छ। अहिले ठन्डीको बेला गोलभेडा बिरुवा उमार्न सक्यो भने गोलभेडा बिरुवा कहिले नै बुढो होइन। जति चाहिँ तपाईँको चाहिँ ठन्डीले खायो उति धेरै फल्छ, उति चाँडै फल्छ है।
मैले त्यही हिसाबले गरेर राखेको छु। अब डाक्टर साहब अहिले अब आउनुपर्छ, अब यो टिम आएको बेला है सँगै।
हुन्छ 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 हुन्छ।
हुन्छ भोजराजी, तपाईँलाई अहिले बिदा गर्छौँ। समय मिले खण्डमा डाक्टर साहबलाई सँगै हामी आउँछौँ, डाक्टर साहबसँग सँगै आउँछौँ। अहिले तपाईँलाई बिदा गर्छौँ। हजुर, भोजराजी हुनुहुन्थ्यो, भक्तपुर भन्दै हुनुहुन्थ्यो, उहाँको पनि समस्या छोटो जिज्ञासा राख्दै हुनुहुन्थ्यो, पक्कै पनि हामीले समाधान खोज्यौँ। यहाँहरूका समस्या जिज्ञासाहरू छन् भने यति बेला हामीलाई 01 55 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग रहनुभएका वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी गोलबेडा लगायतका विभिन्न बालीहरूको विज्ञ पनि हुनुहुन्छ, बालीहरूसँग सम्बन्धित पनि विज्ञ हुनुहुन्छ। त्यसैले पनि यहाँहरूले समस्या राख्न सक्नुहुन्छ र समस्याको हामी लाइभ मार्फत नै समाधान खोजिराखेका छौँ। पक्कै पनि कृषि टेलिभिजनले एउटा यहाँहरूका समस्याहरूलाई चाहिँ लाइभ मार्फत विज्ञसँग जोड्ने प्रयासमा कार्यक्रम हेलो किसान निरन्तर रूपमा यहाँहरूमा ल्याइराखेको छ र पक्कै पनि यो प्रयासलाई पक्कै पनि हामी सदैव अगाडि बढाउनेछौँ र यहाँहरूले पक्कै पनि साथ दिनुभएको छ र यहाँहरू पक्कै पनि यो कार्यक्रमबाट प्रभावित भएर चाहिँ यो कार्यक्रमले चाहिँ पक्कै पनि सहयोग गरेको छ, सहयात्री बन्ने प्रयास पनि गरेको छ, यो महसुस भने हामीले गरेका छौँ। डाक्टर साहब, जस्तो अगाडि मैले भन्दै थिएँ, एक रोपनी क्षेत्रफलमा औसतमा चाहिँ कति लगानी लाग्छ यो टनेल प्लास्टिक घरको लागि?
यो एक सबै चिज किन्ने हो भने तपाईँको एक रोपनीमा 75देखि आजको भाउमा है 75देखि 80 हजारमा एक रोपनीमा प्लास्टिक घर सम्पूर्ण तयार हुन्छ।
ए त्यस्तो
तर त्यसमा भित्र मल, खाद, ज्यामी काम गर्ने कुरो चाहिँ पर्दैन। प्लास्टिक, बाँस, किला, काँटी बनाउने खर्च सबै गर्दाखेरि चाहिँ 75देखि 80 हजार पर्छ।
औसतमा त्यति आउँछ। हामी फेरि पनि टेलिफोनतिर कोही हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म झापाबाट हो, झापा कचन कबलबाट बोलिरहेको छु,
नाम के भन्नुभयो, शुभ नाम?
खड्गबहादुर भट्टराई।
खड्गबहादुर भट्टराई। तपाईँको टेलिभिजन सेट अलिकति टाढा आइदिनुहोस् न है, अन रहेछ है कि त साउन्ड अफ गरिदिनुहोस्।
हजुर हजुर, हुन्छ हुन्छ।
खड्गजी झापाबाट हुनुहुन्छ। खड्गजी अहिले सुन्दै हुनुहुन्छ हामीलाई?
सुनिरहेको छु।
ठिक छ, अलिकति टाढा आइदिनुहोस्, मैले यो डिस्टर्ब हुन्छ भनेर यहाँलाई आग्रह गरिहालेँ। तपाईँको समस्या अथवा जिज्ञासा के छ यति बेला?
मेरो जिज्ञासा भनेको हाम्रो अस्ति धान लगाइयो होइन, धानको तपाईँको जस्तै एकचोटि किराले खायो, अहिले त्यो किरा तपाईँको धान काटेर त्यो किरा त्यो धान मुनि नै रह्यो क्या अहिले, त्यो जो गाछको मुनि नै रह्यो।
हजुर। ए
अब त्यसलाई अब हामीले मकै लाउनु पर्ने, त्यो किरा जस्ता त्यस्तै रहने भयो, यसको उपाय के छ भनेर सोध्नुलाई क्या।
ए हुन्छ
होइन, अब हेर्नुहोस्, अब यो धानमा लाग्ने किरा मकैमा लाग्ने छ, आर्मी वर्म हो, त्यो फौजी किरा भने होइन त।
हजुर हजुर, अस्ति लाग्यो त्यो गाछमै रह्यो।
हो, त्यो किरा लार्भा किरा चाहिँ त्यहाँ छ भने पछि पिपा हुन्छ, पिपाबाट अन्डा माउ हुन्छ, माउबाट फेरि त्यो फुल पार्छ, फेरि त्यही आउँछ है। त्यसको लागि चाहिँ तपाईँको ठन्डीको बेला भएको हुनाले त्यसको चाहिँ चाँडै वृद्धि हुँदैन होला है। तैपनि तपाईँको त्यसलाई चाहिँ तपाईँको चाहिँ मकै रोप्ने भने जोत्नुभन्दा अगाडि नै तपाईँको कमसेकम माटोमा चाहिँ अलिक कार्बोफुरान है, कार्बोफुरान भन्ने पाउँछ, त्यो छरिदिनु भने त्यसको मल्टिप्लाई हुनु पाएन, त्यसको लार्भा क्याटरपिलर भयो भने मर्छ है। नत्र भने तपाईँको मकैमा सर्न सक्छ। मकै जब फागुन चैत हुन्छ तापक्रम बढ्छ, तापक्रम बढेपछि त्यो किराको फुल अन्डा लार्भाबाट फेरि तपाईँको चाहिँ आमा बाउ बनिहाल्छ, अनि त्यसले नोक्सान गर्न सक्छ है।
त्यही त अस्ति हामीले त धान दबाई गरेर त किराले धान तपाईँको पुरा साफ बनायो, सुकाइदियो, सबै टाकटुक सुकाइदियो होइन।
तपाईँले अलि बेला हाल्नु भएन होला त, कार्बोफुरान जस्तो चाहिँहरू चाहिँ हाल्यो भने त त्यो
होइन सुरुमा त थिएन नि त, पछाडि आयो अनि अस्ति धान खायो, अब अलिअलि औषधि गऱ्यो, किरा मऱ्यो। फेरि अहिले त त्यो किरा चाहिँ धान काट्ने बेला भयो, अहिले काटेर त सबै जरा मुनि बस्यो।
हो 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 हो। तपाईँको त्यो जोत्दाखेरि त त्यो धानको जरा त ओखलिहालिन्छ, ओखल्दाखेरि तपाईँको किराहरू चाहिँ अलिक नाश त हुन्छन्, तैपनि त्यो जोत्नुभन्दा अगाडि एकचोटि कार्बोफुरान चाहिँ छ नि, कार्बोफुरान तपाईँको चाहिँ लगभग चाहिँ 1 केजी प्रति रोपनी भनेको 750 ग्राम एक कट्ठाको लागि चाहिँ छरेर जोत्नुभयो भने तपाईँको चाहिँ अथवा छरेर जोत्दा नि हुन्छ है, फेरि जोत्नलाई गनौला है, छरेर जोत्दा हुन्छ।
अनि अब भोलि त्यो धान काटेर कार्बो, हजुर
त्यस कारण त्यो हाल्नुभयो भने तपाईँ आफू सेफ पोजिसनमा बस्नुभयो, किराले नोक्सान गर्दैन भन्ने ढुक्क भएर बस्नु पाइयो है त।
कार्बो के भन्नु सर?
कार्बोफुरान है। तपाईँलाई कन्फ्युज भयो, मैले भनेको चिज बुझ्नु भएन भनेदेखि तपाईँले मेरो फोनमा चाहिँ कन्ट्याक्ट गर्नु क्या, जुन बेला कन्ट्याक्ट गर्ने हुन्छ भाइ है, है कार्बोफुरान है।
कार्बो पुरान। हस् हस् हस्, अब सर कार्बो पुरान।
हस् हस् हस्।
ए एक कट्ठाबाट कति?
एक कट्ठाबाट 700 ग्राम।
हस् हुन्छ सर, हुन्छ।
हुन्छ, अहिले तपाईँलाई बिदा गर्छौँ। हामीसँग खड्गजी हुनुहुन्थ्यो, झापाबाट भन्दै हुनुहुन्थ्यो। उहाँको पनि एउटा समस्या थियो, समस्याको हामीले अहिले लाइभ मार्फत नै समाधान खोज्यौँ। यहाँहरूका पनि समस्या जिज्ञासाहरू छन् भने यति बेला हामीलाई 01 55 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ र उस्तै खालका समस्याहरू छन् भने चाहिँ यहाँहरूलाई यो विषय अथवा कार्यक्रम अवधिभर चाहिँ सुन्दै गर्दा धेरै जानकारीहरू प्राप्त हुन्छ। त्यसैले पनि हामीले उठिसकेका विषयहरूलाई, हामीले उठाइएका विषयहरूलाई चाहिँ यहाँहरूलाई प्रष्टसँग बताउने भन्ने प्रयास गरेका छौँ।
पक्कै पनि यहाँहरू टेलिफोन गर्दै गर्नुहोला, हामी अगाडिको विषयमा छलफल गर्दैछौँ। जस्तो डाक्टर साहब, प्लास्टिक घरकै हामी कुराकानी गरिरहेका छौँ। प्लास्टिक घर अहिले अत्यधिक मात्रामा चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्नेहरूले प्रयोग गर्ने एउटा पहिलो चाहिँ प्रविधि अन्तर्गत प्लास्टिक घर नै अगाडि आउँछ, अग्रपङ्क्तिमा आउँछ, अनि मात्रै थोपा सिँचाइ अरू अरू कुराहरू पनि आउँछन्। जस्तो प्लास्टिक घरकै विशेषताको विषयमा जाउँ डाक्टर साहब। जस्तो एउटा हामीले बर्सातको पानीको कुराकानी गऱ्यौँ, बर्सातको समयमा नभएर अरू समयमा पनि हामीले प्लास्टिक घरबाट चाहिँ फाइदा लिन सक्छौँ यहाँले भनिराख्नु भएको छ।
होइन हो। अब हेर्नुहोस्, पहाडको हावापानी हेर्दाखेरि बर्खामा पानी जोगाउने, हिउँदमा ठन्डीबाट बचाउने, त्यो दुइटाबाट बचाउँदाखेरि तपाईँको चाहिँ कुनै पनि बालीको चाहिँ राम्रो हुने। जस्तो हामीले पहिले प्लास्टिक घरमा गोलभेडा खेती गऱ्यौँ भने अब अहिले आएर मान्छेले त्योभित्र तरबुजा, खरबुजा, बर्खामा रायो, धनियाँ, तोरीको साग खेती गरेर पनि राम्रो पैसा कमाउन थालेका छन् है। तर एउटा कुरा के छ भने प्लास्टिक घरको खर्च मैले भने 75-80 हजार पर्छ, तर सालभरिको एउटा एक सिजनमा टमाटर खेती गर्ने हो भने तपाईँको चाहिँ लगभग 1.5 लाखभन्दा माथि नै हुन्छ है। ज्यामी भयो, सालभरिको लागि ज्यामी भयो, त्यसपछि मल खाद भयो, भिटामिन भयो है, अब यो रोग किरा व्यवस्थापन भयो, सबै खर्च काट्दाखेरि 1.5 लाख चाहिँ हुन्छ
यो चाहिँ नेट नाफा, खुद नाफा।
होइन खर्च त्यो।
ए
अनि नाफा चाहिँ तपाईँको चाहिँ अब कृषकको मिहिनेत अनुसार राम्रो जात लगाउनु भएको छ, पहिलेदेखि होसपूर्वक व्यवस्थापन गर्नुपर्छ भने तपाईँको चाहिँ 6 केजी चाहन्छ फलाउन सक्नुहुन्छ साधारण। 6 केजी भनेको 6000 केजी हुन्छ एक रुपियाँ, 1000 6000 केजी भनेको तपाईँको 40 दरले पनि 2,40,000 हुन्छ।
ए
तर पहिलो वर्ष त्यो प्लास्टिकहरू खर्च उठेकन तपाईँलाई केही मुनाफा पनि हुन्छ। दोस्रो सालदेखि तपाईँ प्लास्टिक घरमा चाहिँ साधारण मेन्टेनेन्स 2-4 हजारदेखि बाहेक मेन्टेनेन्स खर्च हुन्छ, अरू केही खर्च हुँदैन। तपाईँको आम्दानी चाहिँ लगभग चाहिँ दोस्रो साल लाख 1.5 लाख रुपियाँ नेट प्रफिट नेट प्रफिट हुन्छ।
त्यसपछि निरन्तर बढ्ने भयो।
तर अहिलेको समस्या के आएको छ भने तीन मान्छेले गोलभेडा खेती गर्न थालेपछि, तरकारी खेती गर्न थालेपछि 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 8 वर्ष, 10 वर्ष, 12, 14 वर्ष नै भइसक्यो। त्यस्ता पुराना कृषकहरूको टनलमा चाहिँ प्लास्टिक घरमा चाहिँ रोग आउन थालेको छ है। क्रप रोटेसन भएन, घुम्ती बाली भएन, बाली चाहिँ तपाईँको चाहिँ के छ भने चक्र कृषकले गर्न सक्नु भएन। सधैँभरि टमाटर गर्ने, टमाटर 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 भएको हुनाले तपाईँको रोगहरू बढ्न थाले, किराहरू बढ्न थाले। त्यसो भएको हुनाले कृषकहरूले चाहिँ 3 वर्ष 4 वर्षभन्दा बढी एउटै टनलमा गर्नु भने तपाईँ रोग आउँछ, तपाईँ रिस्क नलिनुहोस्, तपाईँले त्यसमा चाहिँ केही घुम्ती बाली गर्नुहोस्। अब अहिले टमाटर जम्मै खाली भइसक्यो पहाडमा, मधेसमा चाहिँ छैन। त्यहाँ चाहिँ रायोको साग, तोरीको साग है, तपाईँको केराउ, बकुल्ला खेती गरेर तिनै पल्टाइदिनुहोस् है। र निमको पिना हाल्न नभुल्नुहोस्, ट्राइकोडर्मा सेरोमा हाल्न नभुल्नुहोस्। त्यसो गर्नु भने तपाईँको राम्रो हुन्छ, नत्र भने तपाईँको हरेक साल गोलभेडामा मात्रै खेती गर्नुभयो भने तपाईँको समस्या आउँछ, हामी देखि पनि राखेका छौँ।
डाक्टर साहब, यो कुराकानीलाई हामी पक्कै पनि निरन्तरता दिन्छौँ र यहाँहरूलाई आग्रह गरेको छु मैले यति बेला यहाँहरू पनि समस्या जिज्ञासा छन् भने यति बेला 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग रहनुभएका अतिथि अर्थात् वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग सिधा कुराकानी गर्ने यहाँहरूले पाउनुहुनेछ। यो अवसर हामीले जुटाइदिएका छौँ भन्दै हामी छोटो विश्राममा जाँदैछौँ। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजन सँगसँगै हाम्रो अफिसियल फेसबुक पेज, त्यसै गरी हामी विभिन्न खालका एप्सहरूबाट पनि एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। वाहु टाइम, नेट टिभी लगायतका एप्सहरूबाट पनि हामीलाई एकैसाथ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो पनि जानकारी हामीलाई गराएका छौँ। र आज हामीले कार्यक्रम हेलो किसानमा वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीलाई नै स्टुडियोमा निम्ति आएर छलफल गर्ने गर्छौँ र यो छलफलको क्रमलाई अगाडि बढाइराखेका छौँ र हामी कार्यक्रमको दोस्रो खण्डमा आइसकेका छौँ। यहाँहरूका पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने यति बेला हामीलाई 01 55 30 222 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै हामीले लाइभ मार्फत नै समाधान खोज्ने प्रयासमा पनि जुटेका छौँ। प्रस्तुतिमा भने असीम सापकोटाले यहाँहरूलाई साथ दिइराखेको छु र यहाँहरूका समस्या जिज्ञासाहरू हामी अहिले लाइभ मार्फत नै उठान गर्दै समाधान खोजिराखेका छौँ। 01 55 30 222मा सम्पर्क गर्दै गर्नुहोला। हामी भने लाग्दैछौँ अगाडिको विषयमा छलफल गर्नतर्फ। डाक्टर साहब पुनः स्वागत छ। र मैले टनेलकै कुराकानी गर्न चाहन्छु। मैले विशेष गरी प्लास्टिक घरमा तरकारी खेती गर्दाका फाइदाहरू अलि पछाडि जाउँला, हामी टेलिफोनतिरै लागौँ, उहाँलाई नकुराउँ जस्तो लाग्यो। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तनहुँदेखि पदमबहादुर राणा बोल्दैछु।
तनहुँबाट। नाम के भन्नुभयो?
पदमबहादुर राणा।
पदम राणा भन्नुभयो है, ठिक छ।
हजुर, पदम राणा, तनहुँ खैरिनटारबाट।
पदमजी, तनहुँको कुन ठाउँ भन्नुभयो? ए खैरेन्टारबाट हुनुहुन्छ है, ठिक छ।
हजुर,
तपाईँको समस्या अथवा जिज्ञासा के छ?
समस्या यो हो कि म यो एउटा टमाटर खेतीको व्यवसायी किसान हुँ र यस मेरो टमाटर खेतीमा बिरुवाहरूमा मोजाइकको समस्या देखिएको छ र डाक्टर साहबसँग अलिकति सल्लाह दिनुपर्ने थियो।
ए हजुर हजुर ए ठिक छ, डाक्टर साहबसँग सिधा कुराकानी गर्नुहोस्। हुन्छ।
ल भन्नुहोस्, तपाईँ के टनलभित्र गरेको कि ओपनमा गरेको खरबारी टमाटर खेती?
डाक्टर साहब नमस्कार।
डाक्टर साहब नमस्कार।
पदमजी हुनुहुन्छ।
हजुर पदमजी, तपाईँको टमाटर खेती ओपन कन्डिसन गरेको कि टनलभित्र गरेको?
डाक्टर साहब, मैले टमाटर खेती टनेलभित्र गरेको छु र हजुरकै सिफारिसमा डाक्टर 3 भन्ने टमाटर गरिरहेको छु मैले, र त्यसमा मोजाइकको समस्या देखिरहेको डाक्टर साहब।
कुन जात गर्नुभयो? मजाको रोप्या कति भयो?
रोपेको अहिले 2 महिना भयो, फुलमा आइरहेको छ,
ल त्यसो भए तपाईँको मोजाक अलिअलि दुई चारपल्ट देखाएको छ कि 10-8 अरू बोट सर्दैछ?
सर्दैछ।
ल
4वटा जति मैले यसमा मेरो 500 बिरुवा छ, 500मा 4 देखि 5वटा बिरुवा मैले उखालेर फालिसकेँ।
ल ठिक छ। त्यसो भए तपाईँले के गर्नुहोस् भनेदेखि पहिले एक नम्बरमा त्यो मोजाकहरू भाइरस ल्याउने कारण चाहिँ तपाईँको चुस्ने किरा हुन्छ होइन, त्यस कारण तपाईँको त्यो चुस्ने किरालाई मार्न पऱ्यो।
हजुर
एक बोटबाट अर्को बोटमा नसारोस् भनेर तपाईँको चाहिँ सिस्टेमिक इन्सेक्टिसाइडमा आइसिटामाइड पिरिड अथवा चाहिँ इमिडा मध्ये एउटा है, यो 1 ml 1 litre पानीमा हालेर त्यसमा स्टिकर मिसाएर अनि त्यसमा निम पनि मिसाइनु भयो भने राम्रो हुन्छ।
हजुर हजुर
त्यो छर्नुहोस् है।
हजुर हजुर।
त्यो छरेको 3 दिनभित्र तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ कि त तपाईँको चाहिँ नि प्रिभेन्टल हाल्नुहोस् 2 ग्राम 1 लिटर पानीमा।
प्रिमेन्टल सर, डाक्टर साहब यो प्रिभेन्टल हाम्रो यो एरियामा प्रिभेन्टल पाइँदै पाइएन।
तपाईँले काठमाडौँमा चाहिँ तपाईँको कन्ट्याक्ट गर्नुहोस्, काठमाडौँको एग्रोभेटमा कन्ट्याक्ट गर्नुहोस्, तपाईँलाई चाहिँ हामी बसबाट नै पठाउन सक्छौँ क्या है, चिन्ता गर्नु भयो।
हजुर हजुर।
प्रिभेन्टल नपाए भिर्कनियस।
प्रिभेन्टल पनि पाइएन, त्यो महाशक्ति बिटीहरू पनि पाइएन, एग्री निम एग्रीहरू पनि पाइएन यता होइन। अनि हामी एकदमै बाध्यता छौँ कि रासायनिक छर्न पर्ने बाध्यता भइरहेको छ हामीलाई।
ठिक छ। प्रिभेन्टल नपाएदेखि भिर्कनियस तुरुन्तै गर्नुहुन्छ, त्यो सर्छ है। यो भिर्कनियस है, भिर्कनियस पनि तपाईँको चाहिँ 5 ml 1 litre पानीमा हालेर छर्नुभयो भने सुरु सुरु हुन लागेको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ मोजाक चाहिँ
भिरकनी हजुर, भिरकनी हजुर, भिरकनी हजुर हजुर। त्यो भिरकनी एच पाउडरमा हुन्छ, कति कति ग्राम दिनु पर्यो?
भिर्कनियस पाउडरमा चाहिँ एनिमललाई खुवाउनु हुन्छ होला, बिरुवामा छ भने चाहिँ भिर्कनियस झोलो हुन्छ, त्यो चाहिँ 5 ml 1 litre पानीमा है।
ए 5 ml 1 litre पानीमा।
है त्यो हाल्नुभयो भने तपाईँको चाहिँ धेरै एकपल्ट हाल्यो भने दुईपल्ट आज हाल्नुहोस्, फेरि 7 दिन फेरि दोहोऱ्याउनुहोस्।
ए हजुर हजुर
पहिले किरा मार्ने औषधि हाल्नुहोस्, त्यसपछि कि भिर्कनी एच हाल्नुहोस् कि चाहिँ प्रिभेन्टर हाल्नुहोस्, नत्र भने तपाईँको मोजाकले तपाईँको खत्तम आउँछ है।
हजुर हजुर हजुर, हस् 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 हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
हुन्छ पदमजी, तपाईँलाई अहिले बिदा गर्छौँ। पदमजी हुनुहुन्थ्यो तनहुँबाट खैरेनी टार भन्दै हुनुहुन्थ्यो। उहाँले पनि एउटा समस्या राख्दै हुनुहुन्थ्यो। यहाँहरूको आफ्नै समस्याहरू छन्, जिज्ञासाहरू छन् भने यति बेला हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। 01 55 30 222 यो नम्बरमा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ र आफ्ना समस्या जिज्ञासा सिधा राख्न सक्नुहुन्छ डाक्टर केदार बुढाथोकीसँगै। हामीले यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ। यहाँहरूका समस्या राख्दै गर्नुहोला। हामी अगाडिको विषयमा छलफल गर्दैछौँ। जस्तो डाक्टर साहब, टनेलमा खेतीको हामीले कुराकानी गर्दै गर्दा हरेक तरकारीहरूको लागि टनेल नै आवश्यक हो या होइन भन्ने खालको कुराहरू धेरै किसानहरू कन्फ्युजन पनि हुनुहुन्छ।
होइन, त्यो सत्य हो, कृषकको कन्फ्युज हुनु स्वाभाविक हो होइन।
यसलाई प्रश्न दिनुहोस् न यहाँले।
तर वास्तवमा चाहिँ यो चाहिँ टनलभित्र बर्खाको बेलामा गरिने खेतीको लागि टनेल अति आवश्यक भइसक्यो। यदि म चाहिँ तपाईँको चाहिँ टनलभित्र चाहिँ म आम्दानी गर्नु त तरकारी खेती गरेर म आम्दानी लिन्छु भन्ने हो भने ल ल ल
डाक्टर साहब, मैले यहाँलाई रोकेँ, हामी टेलिफोनतिर लागौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो,
हजुर हजुर नमस्कार।
हजुर नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोर्खा सिरान्चोक 4बाट काजी बाबु घिमिरे बोलेको।
काजी बाबु घिमिरे। काजी बाबुजी हामीलाई हेर्दै हुनुहुन्छ है यति बेला?
हजुर हजुर।
यहाँको के छ आज जिज्ञासा, समस्या के छ?
म डाक्टर साहब केदार बुढाथोकी डाक्टर साहबलाई थिएँ।
हुन्छ, कुराकानी गर्नुहोस्। हुन्छ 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 हुन्छ।
ल भन्नुहोस्। हुन्छ हुन्छ, म सुनिरहेको छु, ल भन्नुहोस् भाइ।
डाक्टर साहब नमस्कार।
नमस्ते।
डाक्टर साहब म सिरान्चोक, गोर्खा सिरान्चोक गाउँपालिका वडा नम्बर 4बाट काजी बाबु घिमिरे बोलेको।
हजुर।
म 4-5 वर्ष भयो टनेल खेतीमा, टनेलमा गोलुमेडा खेती गर्दैछु। अहिले मसित करिब करिब 40 रोपनीमा म काम गर्छु। र मलाई अहिले के समस्या आयो भने तपाईँको सिर्जना सम्झना लगाउँछु म बढी। विष्णु मराठा कहाँ अथवा कालीमाटी कहाँ, त्यहीँ गएर म लिएर आउँछु। हजुरकै उत्पादन हो त्यो बिउहरू।
ल ठिक छ।
र अहिले डडुवा देखिन थाल्यो, अब त्यसको लागि के गर्ने?
अब अहिले डडा देखिन थाल्यो होइन?
हजुर,
डडा कहाँ तलको पातमा देखिन थाल्यो कि माथिको बिचको पातमा?
बिचमा डाँठमा पनि कालो कालो देखिन थाल्यो र पात पनि छाम्दाखेरि स्याम्म स्याम्म हुन्छ।
हो हो, त्यसो भए हो सलङ सलङ हुन्छ होइन। अनि त्यो सुक्ने तपाईँले हेर्दाखेरि कालो देख्नुभयो, तपाईँले एउटा के काम गर्नु पऱ्यो भने त्यो पात त्यस्तो चाहिँ सुकिरहेको छ भनेदेखि नि पातको पछाडिपट्टि हेर्नुहोस्, त्यहाँ चाहिँ माकुरा जाल जस्तो चाहिँ झुस देखिन्छ है, झुस होइन कि नेट के जाली जस्तो देखिन्छ।
हजुर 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 हजुर
अनि त्यसमा चाहिँ एउटा रातो किरा हुन्छ है, त्यो माइट सुलसुले भन्छौँ।
हजुर
त्यो भए पनि मान्छेले त्यति, अनि माथिबाट त्यही पातमा हेऱ्यो भने पहेँलो पहेँलो देखिन्छ, टिकै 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 भएको देखिन्छ। अनि पछि गएर त्यो कालो हुन्छ, अनि डडुवा भन्छ मान्छेले है।
त्यसमा डढ त नभइकन तपाईँको चाहिँ के हुनसक्छ भने माइटले खाएर पनि त्यसो हुन्छ। माइट भने सुलसुले है, त्यो जुन पात चाहिँ तपाईँको त कालो भइसकेको छ, माइटले सर्वनाश गरिसक्यो, अब त्योभन्दा माथिको पातमा सर्दै जान्छ। त्यस कारण त्यो पात चाहिँ हेर्नुहोस्, पातको माथिल्लो भागमा एउटा भाग पात टिप्नुहोस्, माथिल्लो भागमा पहेँलो पहेँलो हुन्छ, तल्लो भागमा हेर्नु भने जाली जस्तो बनाउँछ है। त्यो जालीमा रातो मसिनो सुलसुले किरा डग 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 गरेर हिँड्छ। त्यस कारण त्यो हो भने त्यसको विषादी औषधि भिन्नै छ। त्यस कारण तपाईँले चाहिँ नि त्यो हो भने तपाईँको चाहिँ ओमाइट भन्ने बजारमा पाउँछ, ओमाइट 2 ml 1 litre पानीमा हाल्ने। मेरो विचारमा डढ चाहिँ अब पानी धेरै दिनुभएको छ, पानी धेरै हिलो छ भनेदेखि डढ आउन सक्छ। डढ आएदेखि सबभन्दा सजिलो उपाय चाहिँ अहिले चाहिँ मजासँग कपर र एन्टिबायोटिक मिसाए हुन्छ। त्यस कारण तपाईँले के गर्नु पऱ्यो भने तपाईँलाई म पेसिदिन्छु, त्यो गोलीमा पोट हेर्नुहोस्, भोलि बिहान घाम लगाएर 10 बजे हेर्नुहोस्, 4-5 पोट पात टिपेर हेर्नुहोस्, तल चाहिँ तपाईँको चाहिँ सुलसुले रातो रातो चाहिँ किरा छ कि माथि चाहिँ पहेँलो पहेँलो छ र त्यो केही पनि छैन, पातमा चाहिँ सुकेको छ, कालो छ भने डर हुनसक्छ। त्यस कारण डर मान्छेहरूको अहिले के छ भनेदेखि सुलसुले खायो, पहिले खानेखेरि पहेँलो पात हुन्छ, पछिको चाहिँ पहेँलो सुक्छ, खैरो हुन्छ अनि कालो हुन्छ, अनि मान्छे डर लाग्यो भने चाहिँ डर नहुन सक्छ है पोखरेलजी है।
हजुर हजुर
त्यस कारण भोलि बिहान तपाईँ चाहिँ मलाई 10 बजे सिधै कन्ट्याक्ट गर्ने हुन्छ, पर्खन सक्नुहुन्छ भने पछि विवाह गरे नि हुन्छ अर्को विवाहमा। तर पर्खन नसक्ने भए भोलि चाहिँ 10 बजे हेर्नुहोस् मलाई, यो गोलीबेडाको पात हेर्नुहोस्, पातको तल्लो भाग हेर्नुहोस्, तल्लो भाग माथिल्लो भाग हेर्नुहोस्, अनि त्यो छैन भने अनि डर हुनसक्छ।
हजुर
डरको लागि भिन्नै कपर र एन्टिबायोटिक सस्तो औषधि, सजिलो औषधि, प्रभावकारी विषादी चाहिँ म तपाईँलाई भनेको त्यो कपर र एन्टिबायोटिक हो है त।
हस् हस्। हजुरको नम्बर?
तपाईँले फेरि एकचोटि मलाई फोन गर्नु पर्यो है, मेरो फोन नम्बर पछाडिपट्टि आजको टेलिभिजन हेरेको पछाडि म दिउँला है।
ए हस् हस् हजुर सर।
ल ल ल,
हजुर, काजी बाबुजी हुनुहुन्थ्यो, गोर्खाबाट हुनुहुन्थ्यो, उहाँको समस्या थियो र हामीले समाधान पक्कै पनि खोज्यौँ। डाक्टर साहब, यो यहाँले भन्दै हुनुहुन्थ्यो प्लास्टिक घर चाहिने अथवा नचाहिने भन्ने कुराको कन्फ्युजन चाहिँ किसानहरूमा छ भन्ने कुरा
स्वाभाविक छ। अब हामी पहाडमा बस्ने जुन कृषकहरू चाहिँ अब सहरको बजार नजिक बस्नुभएको छ, काठमाडौँ, भक्तपुर, पोखरा, ललितपुर है, सहर बजारको छेउछाउ हुनुहुन्छ नि, उहाँलाई चाहिँ फाइदा लिनु चाहिँ तरकारी खेतीबाट प्लास्टिक घर चाहिन्छ। प्लास्टिक घर हो भने बर्खाबाट जोगिन्छ, ठन्डीबाट जोगिन्छ है। बर्खामा चाहिँ तपाईँको चाहिँ अब रायो एकदम महँगो छ, धनियाँ 700 रुपियाँ केजीसम्म पुग्छ, रायो चाहिँ तपाईँको चाहिँ 100-150 रुपियाँ केजीसम्म पुग्छ, किन बाहिर ओपन कन्डिसनमा पानीले बिगार्छ हुँदैन। त्यो चाहिँ टनलभित्र चाहिँ रायो लगायो भने के हुन्छ, पानीबाट जोगाउँछ होइन, अनि राम्रो चाहिँ हुन्छ र बजारमा राम्रो भाउ आउँछ। अब एक रोपनीमा हामीले यतिसम्म देखाएको छौँ कि 80-90 हजारसम्म चाहिँ तपाईँको 2 महिनाको बिचमा चाहिँ रायोबाट कमाएको पनि देखाएको छौँ हामीले, 2-3 महिनामा धनियाँबाट नै कमाएको देखाएको छौँ।
रायो सागबाटै।
त्यसमा बर्खाको यहाँ पहिले टमाटर खेती भन्ने चलन थियो, आजकल चाहिँ अब धनियाँ, रायो, तोरी, त्योभित्र त काँक्रो, तरबुजा, पिरो खर्सानी, अखबारे खर्सानी पनि गर्न थालिसकेका छन् कृषकले है। त्यो हामीले सिकाएर होइन, कृषिले सिकाएर गरेर कृषिले आफ्नै अनुभवबाट केमा बढी फाइदा हुन्छ भन्ने चाहिँ अन्वेषण गर्दा गर्दै उनीहरूले पत्ता लगाएको हुन्।
हो
अब गोलभेडा खेती गर्ने कृषकलाई मेरो फेरि एकचोटि के भन्छ भने गोलभेडा खेती 5 वर्षभन्दा पछि धेरै गर्नुपर्छ भने तपाईँले क्रप रोटेसन भन्ने हुन्छ, बाली चक्र भन्ने हुन्छ, तपाईँले घुम्ती बाली भन्ने हुन्छ, गर्नुपर्छ। तपाईँले सधैँभरि टमाटर खेती नै गर्नुहोस्।
जस्तो अर्को बाली गर्ने त्यहाँ
अर्को बाली त्यो बिचमा चाहिँ गोलभेडा खेतीको सट्टा गोलभेडा खेती असारमा गर्नुहोस्। अहिले चाहिँ माघ फागुन रोप्दाखेरि तपाईँको चाहिँ म अरू बाली बकुल सिमी रोप्दै हुन्छ, तोरी रोप्दै हुन्छ, रायो रोप्दै हुन्छ, रोपेर यत्रो भइसकेपछि अनि मौसम पल्टाइदिने, पानी लगाइदिने, अनि त्यसले चाहिँ तपाईँको कम चाहिँ त्यो जीवाणुहरू चाहिँ बच्छ है।
अरू बाली। डाक्टर साहब, हामी टेलिफोनतिर लाग्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोर्खा घ्यालचोकबाट सर।
नाम के भन्नुभयो यहाँले?
हजुर,
तपाईँको नाम के भन्नुभयो?
गोर्खा घ्यालचोकबाट बाबुलाल कार्की।
बाबुलालजी सुन्नुहोस् न, तपाईँले एउटा सुरुवातमा काम गर्नुहोस्, टेलिभिजन अफ गरिदिनुहोस् न है, अलिकति गाह्रो भयो हामीलाई सुन्न चाहिँ।
हजुर हजुर हजुर
बाबुलालजी हुनुहुन्छ, गोर्खा घ्यालचोक भन्दै हुनुहुन्छ। बाबुलालजी, कि त अलिकति टाढा आइदिनुहोस् कि त टेलिभिजन अफै गरिदिनुहोस्, हामीलाई डिस्टर्ब हुन्छ।
हजुर हस्
टेलिभिजन हेर्न चाहिँ मिल्छ तर साउन्डले चाहिँ डिस्टर्ब गर्छ। ठिक छ, तपाईँको समस्या अथवा जिज्ञासा के छ बाबुलालजी यति बेला?
हस् सर नमस्कार।
नमस्ते।
सर, मेरो यो गोल भेडामा चाहिँ अहिले टाटे, कालो टाटे लाग्यो, यो ठन्डीको कारणले हो कि के हो, त्यो फलेको दानामा, त्यसलाई चाहिँ अहिले के चाहिँ गर्नु पर्ला?
होइन, म घ्यालचोक पनि गएको थिएँ 1-1.5 महिना अगाडि होइन, माथि गाउँमा पुगेको थिएँ, तपाईँसँग भेट पनि भयो होला, मैले अनुहार तपाईँको नाम मात्रै याद नगरे होइन
हजुर सर, आउनु भएको। हजुर, हामीहरूले नै सरलाई चाहिँ के अरे बोलाएका हौँ।
हो है। त्यो प्लाटिना टमाटर लगाएको थियो जम्मै चाहिँ तपाईँको मैले देख्ने कि डढ पनि लगाएको थियो, त्यहाँ एउटा सुलसुले पनि मैले देखाएको थिएँ होइन, सुलसुले पनि कन्ट्रोल गर्नुहोस् भनेको थिएँ।
हजुर हजुर,
त्यस कारण अहिले गोलीबेडामा फलमा टाटे लगायो भने त्यो डडुवा हुनसक्छ, माटोमा चाहिँ तपाईँको छोको होला होइन।
यो यता चाहिँ कुहिरो लाग्छ सर, यहाँ कुहिरो लाग्ने त्यो बढी चिसोले गर्दा हो कि भने
हो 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 हो, त्यो चिसो, चिसोले गर्दाखेरि तपाईँको चाहिँ के छ कुहिया हो। अब त्यसको लागि चाहिँ सस्तो औषधि चाहिँ विषादी हाल्ने। धेरै कुहिया छ कि अलिअलि हो? एउटा बोटमा एउटा दुईवटा कुहिया हो कि धेरै झुप्पाका झुप्पा जम्मै पुरै कुहिया छ?
झन्डै झन्डै 20 देखि 30% सम्म सर।
हो। अब तपाईँको त्यो माटोमा छोएको होला त्यो फलले होइन?
हजुर हजुर
हो, त्यसो भए तपाईँको चाहिँ के तपाईँले के हाल्ने गर्नुपर्छ कि धेरै कडा औषधि नहाल्नुहोस् है। आज टिपेर आज औषधि हाल्दा विषय हालेर भोलि टिपेर पछि टिप्नु पर्ने हुन्छ। त्यसमा कडा विषय नहाले कपर भन्ने पाउँछ, क्युरेक्स भन्ने पाउँछ, ब्ल्याक टेक्स भन्ने पाउँछ है, अनुकप पाउँछ, धनुकप पाउँछ।
हजुर।
ती चाहिँ 2 ग्राम 1 लिटर पानीमा हालेर अनि त्यसमा चाहिँ ऊ हाल्नुहोस्, त्यो चाहिँ नि एन्टिबायोटिक मिसाउनुहोस्। अब धेरै नै एन्टिबायोटिक कुनै पनि मिसाए हुन्छ, तर धेरै नै कडा छ भने एजोस्ट्रोबिन भन्ने एउटा नयाँ विषादी आएको छ।
एन्टिबायोटिक
एजोस्ट्रोबिन 1 ग्राम 1 लिटर पानीमा हाल्यो भने तपाईँ कुनै पनि ढुसी मर्न सक्छ है। ढुसी मर्छ।
सर मेरो खेती चाहिँ ओपनमा हो सर।
ओपनमा ठिक छ, ओपनमा अहिले पानी परेको छैन, त्यो अहिले त्यो कुहिरोले चाहिँ तपाईँको शीत ल्याएर आएको हो। शीत मार्ने औषधि चाहियो तपाईँ कपर र एन्टिबायोटिक अथवा कपर र चाहिँ तपाईँको चाहिँ माइन्कोजेब अथवा एजोस्ट्रोबिन, तिनवटा मध्ये तपाईँले नाम कण्ठ गर्न सक्नु भएन भने मलाई कुनै पनि बेला फोन गर्नुहोस्, म तपाईँलाई भोलि बिहानसम्म नाम भनिदिन्छु है त। तपाईँ कन्फ्युज हुनुभयो भने अनि मलाई फोन गर्दाखेरि जहिले पनि
अनि अर्को कुरो पनि सर, अर्को कुरो पनि मैले गर्न लागेँ।
ल भन्नुहोस्।
अब लगाउने सिजनमा चाहिँ कुन चाहिँ गोली भाँडा चाहिँ जमाउँदाखेरिमा ठिक होला सर?
होइन, म त त्यहाँ गएर म त आफ्नै भेराइटी भन्छु, आफ्नो भेराइटी जहाँ पनि राम्रो देख्छु होइन।
हजुर
तपाईँहरूको नजरमा त्यो मैले बनाएको भेराइटी नराम्रो हुनसक्छ होइन, कृषकहरूको त हुन्छ, व्यापारीले मन नपराएको हुन्छ, तर हामीले हेर्दाखेरि चाहिँ अहिलेसम्म व्यापारीले मन पराएको, उपभोक्ताले मन पराएको, कृषकले पनि मन पराएको जात चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ नयाँ सम्झना भन्ने जात हामीले बनाएको छौँ।
हजुर
अनि तपाईँको लागि चाहिँ रुचि भन्ने होचो जात है, हामीले दिएको हो तपाईँको कहाँ बिउ है, तर उम्रेन क्या है, तपाईँलाई थाहा होला नि होइन।
हजुर सर सर
रुचि एक भन्ने जात दिएको उम्रे 9 बजीदेखि त्यहाँ त म धोका भयो, म त्यहाँ गएको थिएँ। त्यस कारण अब चाहिँ तुरुन्तै चाहिँ तपाईँ के रुचि पाएछ, रुचि नपाए नयाँ सम्झना गर्नुहोस् है, राम्रोसँग फाइदा हुन्छ तपाईँलाई।
हजुर
बजारमा अति रुचाउँछ हेर्नुहोस् है, अहिले बजारमा आएको नयाँ सम्झनाको फल र रुचिको चाहिँ फल आएपछि आएको ठाउँमा यो टमाटर बिक्री भएर नसिद्धेसम्म अरू टमाटर बिक्दैन है।
हजुर हजुर
तपाईँलाई अब यो अहिले तपाईँको अब चाहिँ आज अहिले फोन गर्नुभयो, तपाईँलाई कुनै किसिमको कन्फ्युज छ भनेदेखि कन्फ्युज आयो भने स्वाट्ट फोन हाल्नुहोस्, मेरो फोन नम्बर दिन्छु है, तपाईँलाई मैले राम्रोसँग मैले जानेको कुरो सिकाउँछु है त।
हजुर
अनि टमाटर मैले देखाएर त म आत्या थिएँ, अहिले केही राम्रो भयो घ्याल्चोकमा टमाटर अहिले
हजुर हजुर। टमाटर त सरले चाहिँ के अरे भनेअनुसार काम गर्दा टमाटर अत्याधिक फल्यो सर।
हो फलेपछि ल डाक्टर साहब धन्यवाद, तपाईँले भनेअनुसार गऱ्यो भने कहिले भन्नुपर्ने कार्कीजी है, त्यो बुढो मान्छेबाट भन्नु त किन होइन। हामीले कृषि तपाईँले कृषि टिमलाई पनि धन्यवाद दिनु पऱ्यो, हाम्रो त उहाँ हाम्रो सापकोटाले पनि धन्यवाद दिनु, मलाई पनि धन्यवाद दिनु है।
सरलाई धेरै धेरै धन्यवाद त्यो कुरा।
म गएपछि मलाई खुसी लाग्यो क्या।
सबै हजुर।
हस् हस् है त।
अब त्यो बिउ चाहिँ राख्दा ठिक होला सर अब?
अब मुक्सीको 10-12 राख्नुहोस् है, तर माघको 10-12 रोप्ने है त।
हजुर हजुर हस् सर।
हस् हस् कार्की धन्यवाद।
हुन्छ बाबुलालजी, तपाईँलाई बिदा गर्छौँ। हजुर, उहाँको समस्या पनि थियो, जिज्ञासा पनि थियो, हामीले पक्कै पनि समाधान खोज्यौँ। हामी अन्तिम अन्तिम खण्डमा छौँ, अझै पनि केही समय छ, यहाँहरूलाई समेट्न भ्याउँछौँ। 01 55 30 222 यहाँहरूले टेलिफोन गर्दै गर्नुहोला। हामीले अगाडि भनेको विषयमै म केन्द्रित हुन चाहन्छु। जस्तो डाक्टर साहब, टनेलमा प्लास्टिक घरमा गरिने जुन टनेलभित्र गरिने खेतीमा चाहिँ उत्पादन र उत्पादकत्वमा कस्तो प्रभाव हुन्छ?
होइन गोलीबुढामा मैले देखेँ के छ भने 3 टन ओपनमा खुला जमिनमा त्यही टमाटर लगाउनुहोस्, त्यही जात लगाउनुहोस्, त्यही व्यवस्थापन गर्नुहोस्, त्यही मल खाद दिनुहोस्, 3 टन एक रोपनीमा त्यही व्यवस्थापन त्यही जात टनलभित्र प्लास्टिकमा चाहिँ हालिदिनुहोस्। त्यसमा चाहिँ मैले आफ्नो रिसर्च गरेको खुमलटार हुँदाखेरि पनि मैले आफ्नो फार्ममा गर्दाखेरि 12 टनसम्म फलेको छ। कहाँ 3 टन कहाँ 12 टन, धेरै डिफ्रेन्स आयो।
धेरै डिफ्रेन्स छ अरू बालीहरूमा डाक्टर साहब?
अरू बेला जिरै हुन्छ, रायो चाहिँ बाहिर गर्नुहोस् त पानीले बिगारिहाल्छ असार साउन भदौ होइन, यसमा चाहिँ 100%। तर एउटा अलिकति के भने गरिब कृषकलाई चाहिँ के छ पैसा लगानी गर्न छ भने कृषकलाई गाह्रो छ।
सुरुमा गाह्रो छ।
त्यसको लागि चाहिँ हाम्रो राज्यले पनि
त्यो त टनेलको लागि अनुदानका कार्यक्रमहरू पनि धेरै छन्,
होइन सरकारले अनुदान पनि दिइरहेको छ, म दिएको छैन भन्दिनँ। मान्छे धेरै नेगेटिभ कुरो गर्छ, तर मैले हेर्दाखेरि चाहिँ
तर दिइराखेको छ, पुग्ने ठाउँमा अझै पुगेको छैन होला केही मात्रामा।
देशै गरिब हो के दिन्छ, तर कृषक पनि प्रोएक्टिभ हुनु पऱ्यो नि, कृषक पनि ज्ञान केन्द्रमा जानु पऱ्यो, कृषक पनि हाम्रो चाहिँ नगरपालिका गाउँपालिका वडामा जानु पऱ्यो, मलाई प्लास्टिक घर चाहियो भन्नु पऱ्यो, माग गर्नु पऱ्यो, त्यो कृषक पनि चलाक बन्नु पऱ्यो, एक्टिभ बन्नु पऱ्यो।
चनाखो हुनु पर्यो, माग गर्नु पर्यो,
नत्र भने चाहिँ त्यो अनुदान पनि दिएको छ, अनुदान प्रशस्त दिएको छ, दिएको छैन भन्दिनँ म क्या, किनभने यत्रो प्लास्टिक घर धेरै कृषकले अनुदानबाट पनि गरेका छन्। अब काहीँ काहीँ अनुदानको दुरुपयोग भएछ भने जहाँ पनि अलिअलि हुन्छ, त्यसलाई हामीले चित्त बुझाउनु पर्छ।
दुरुपयोग
त्यसलाई चाहिँ तपाईँको चाहिँ जहाँ चाहिँ आगो बल्छ त्यहाँ धुवाँ हुन्छ होइन, त्यस कारण जहाँ धर्म कर्म हुन्छ त्यहाँ पाप पनि हुन्छ। त्यस कारण तपाईँको चाहिँ अलिअलि अनुदानमा दुरुपयोग भन्ने जुन कभर म त नेगेटिभ बोल्दिनँ क्या, अलिअलि राम्रो भइरहेको छ नि।
हो।
तर मुख्य कुरा के भने त्योभन्दा नै अझ राम्रो कुरा के भने सरकारले चाहिँ इजिली एसेसिबल हुनु पऱ्यो लोन। गाउँ गाउँमा कृषि विकास, गाउँ गाउँमा ब्याङ्कले भने बेला सट्ट फर्म भरिदिई पैसा दिन सक्नु पऱ्यो।
कृषि विश्वास गर्न पर्यो।
त्यो फल 4 महिनाभित्र निस्किने चिज हो त्यो। चैतमा फागुनमा चैतमा रोप्यो भने जेठमा टमाटर निस्किन्छ।
डाक्टर साहब, हामी अन्तिम मित्रलाई स्वागत गर्दैछौँ, त्योभन्दा पछाडि हामी निष्कर्षमा जाउँला। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर स्वागत छ। नमस्कार सर, नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म इलामदेखि, हजुर सिद्धपुर इलामदेखि म हेमबहादुर लाप्चा है सर।
नाम के भन्नुभयो यहाँलाई? नाम के भन्नुभयो?
हजुर हेमबहादुर लाप्चा सर।
ए ठिक छ हेमबहादुरजी, तपाईँको समस्या अथवा जिज्ञासा के छ?
हजुर हजुर मैले अलिकति यो टमाटर खेती गरिरहेको थिएँ होइन, अब यो अलिकति अब बर्खाको टाइममा पर्नाले होला होइन, उहिलेर मर्ने अब भइरहेछ होइन, अहिले फलिरहेछ मर्दैछ, त्यसमा अलिकति अब के होला भनेर डाक्टर साहबसँग यसो बुझौँ
हजुर हजुर
ल ठिक छ।
भनेर नि सर।
हजुर
हुन्छ हुन्छ, ठिकै छ, डाक्टर साहबले पनि सुन्दै हुनुहुन्छ तपाईँको कुरा।
हजुर उहिलेर मर्ने उयो चाहिँ भइरहेछ कि अब लगभग।
तपाईँले कुन बेला रोपेको गोलभेडा हो भाइ?
हजुर
तपाईँले
हजुर यो साउन महिनामा रोपेको सर।
कुन जात रोप्नुभयो तपाईँले?
हजुर यो पृथ्वी भन्ने जातको भनौँ।
ए ल ल जे होस्, तपाईँले चाहिँ अब हाम्रो नेपालमा बनेको जातहरू चाहिँ छ नि, मैले आफूले नै बनाएको छु होइन।
हजुर हजुर हजुर
इम्प्रुभ सिर्जना होइन कि इम्प्रुभ सिर्जना, नयाँ सम्झना, त्यो दुई जातमध्ये एउटा गर्न भयो भने तपाईँलाई के हुन्छ भनेदेखि त्यो ओइलिन रोग चाहिँ नि 100मा 100 भन्दिनँ म, 100मा दुईवटा तिनवटा मात्रै मर्छ है।
हजुर
त्यो ओइलिन रोग सर्न सक्ने जात हो यो है।
हजुर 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 यो डाक्टर साहब, योभन्दा अगाडि चाहिँ हामीले यो अलराउन्डर भन्ने जातको रोपेका थियौँ सर होइन, अनि त्यो पनि मरेर अहिले गएर चाहिँ यो गौरव भन्ने पृथ्वी पनि भन्दो रहेछ, गौरव पनि हजुर त्यो जातको लगाएर थियौँ होइन, त्यो पनि मऱ्यो कि ओइलेर।
हो हो हो, म थाहा छ। हो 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 हो। अब आगो साल तपाईँले के छ भने भाइ कन्ट्याक्ट गर्नु, तपाईँको त्यहाँ चाहिँ के छ भने तपाईँको उचाइ पनि त कति 1400 1500 छ होइन त्यहाँ, 1400 1500 होला, 1500-1600 छ होइन।
हजुर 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 हजुर
त्यो उचाइ भएको हुनाले तपाईँले आगो साल खेती गर्नुभन्दा अगाडि एक दुई महिना, एक महिना अगाडि 15 अगाडि हाम्रो एक टिभीमा कन्ट्याक्ट गर्नुहोस् अथवा मेरो फोनमा कन्ट्याक्ट गर्नुहोस् है। तपाईँले नयाँ सम्झना भने जाता छ, एकदम हेर्दैमा एकदम राम्रो आकर्षक गोलीमा फल्छ, आकर्षक झुप्पा छ, धेरै फल्छ है।
हजुर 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 यो
ओइलो होइन यो बिउ चाहिँ प्रयोग गर्नु होला, तर ओइलो होइन है। एक कुरा। दोस्रो कुरा
हजुर यो सम्झना भन्ने दल हजुर
सिर्जनाभन्दा राम्रो जात हो यो, सिर्जना छानेको जात हो है।
हजुर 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 ठिकै छ डाक्टर साहब।
हजुर
अब यो हजुर अब भनौँ यो कृषि टेलिभिजनमा आज अब यसरी डाक्टर साहबसँग अब यसरी कुनै कुरो राख्नु पाउँदा होइन ठिकै लागिरहेछ। र त्यही त यो हामीले अब इलाममा पनि अब गोलबेडा खेती चाहिँ हामीले अब गरिरहेछौँ होइन, र अगाडिदेखि नै गर्दै आएको छौँ, तर अब समस्या त्यस्तो छ क्या सर।
हो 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 हो। तपाईँ इलाममा कुन चाहिँ गाउँ पऱ्यो भाइ?
हजुर यो इलामको रोङ गाउँपालिका पर्छ सर।
रौँ गाउँ हो।
हजुर रोङ गाउँपालिका।
ल ल, त्यो त्यहाँ आउने मौका भने तपाईँसँग तपाईँको गाउँमा तपाईँलाई भेट है त म, है त म त घुमिरहेको छु।
हजुर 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 हजुर
ल धन्यवाद है। ल
हुन्छ, अहिले बिदा गर्छौँ।
धन्यवाद।
हामीले इलामका मित्रलाई पनि बिदा गरिसकेका छौँ र करिब करिब हामी पनि बिदा माग्नु पर्ने समयमा आइसकेका छौँ। थोरै मात्रै समय छ, हामी अगाडि कुराकानी निष्कर्षमा पनि जान्छौँ। डाक्टर साहब, जस्तो हामीले टनेलकै कुराकानी गऱ्यौँ, प्लास्टिक घरकै कुराकानी गऱ्यौँ, प्लास्टिक घर बनाउँदा पनि अरू केही सावधानीहरू हुनुपर्छ?
होइन, यसको श्रृङ्खला हामी चाहिँ नि अर्कोपल्ट पनि भन्छौँ।
जस्तै
अहिले तुरुन्तै मैले कतिपय ठाउँमा चाहिँ के छ भने प्लास्टिक घर बनाएर तपाईँको सिर्जना गोल्डन रोप्दै होइन। प्लास्टिक घरमा चाहिँ सबभन्दा अहिले गल्तीले कमजोरीले साधारण गल्तीले गर्ने के हो भने प्लास्टिक चाहिँ तपाईँको बाक्लो हाल्ने चलन भइरहेको छ। बाक्लो हाल्देखि हावाले बिगार्दैन भन्ने कृषकको साइकोलोजी छ। अनि हाम्रो गैर सरकारी संस्थाले हाम्रो कृषिले बाँडेको पनि 90 120 GCM टमाटर खेतीलाई प्लास्टिक घर दिइरहेको छ। त्यो एक त महँगो छ, दुई नम्बरमा के छ भने त्यहाँबाट त हाम्रो लाइट जुन चाहिँ नि आवश्यक पर्ने लाइट चाहिँ छिर्न सक्दैन, पुग्दैन, प्रकाश पुग्दैन।
प्रकाश पुग्दैन।
प्रकाश नपुगेपछि हाम्रो चाहिँ के बोट चाहिँ हरियो हुन्छ, तर चाहिँ खाना कम बन्छ र चाहिँ हाम्रो चाहिँ गोलभेडा कम फुल्छ, कम फल्छ। त्यस कारण अब आइन्दा हाम्रो कृषक मित्रहरूले चाहिँ यदि प्लास्टिक हाल्नुहुन्छ भने पाउनुहुन्छ भनेदेखि राम्रो खालको 45 GSM को, नपाए 17 GSM, 17 GSMबाट 71 GSM हालेको तपाईँ उत्पादन घट्यो। त्यस कारण 90 जुम्लामा म चाहिँ ठन्डी छ, त्यहाँ चाहिँ बाक्लो छ हिउँ भन्ने कुरा आउँदैन। घाम छिर्ने प्लास्टिक चाहियो। यसमा हामीले प्रशस्त अध्ययन गरेका थियौँ, अनुसन्धान गरेका थियौँ है। हामीले पाएका छौँ कि 45 अझ लोकल प्लास्टिक हाल्न सके फाइदा, नभए चाहिँ 45 GSM को चाहिँ युभी प्लास्टिक हाल्नु, नभए 17 GSM हाल्नु। त्यो 17 GSM बाक्लो हाल्नु भने तपाईँ टमाटर खेती गर्ने होइन कि तपाईँले के गर्ने, जङ्गल खेती गर्ने है, रुख खेती गरे जस्तो हुन्छ। त्यस कारण तपाईँले चाहिँ एउटा चाहिँ प्लास्टिक चाहिँ 17 GSM बढी नहाल्नुहोस्। मेरो यो पुरै कठोर अनुभव हो। अझ सक्नुहुन्छ भने तपाईँले छ भने लोकल प्लास्टिक 200 गजको प्लास्टिक लोकल पाउँछ, त्यो हाल्नु भने तपाईँ टमाटर त बर्मलुट फल्छ, तर कहिले अलिकति हावा आयो च्यातिहाल्छ। त्यस कारण दुईवटा अर्को प्लास्टिक तयार भएर बस्नुपर्छ है, एक नम्बर।
जस्तो डाक्टर साहब, यही पाटोमा हामीले भन्यौँ, जस्तो एउटा कुनै बेला हुरीले अथवा उडाइहाल्छ अथवा लगानी चाहिँ खेर जान्छ भन्ने डर पनि त छ नि त किसानमा फेरि।
डर छ। तर त्यसमा चाहिँ के छ भने 70 GSM जाएन, तर 70 GSM चाहिँ यो इन्डियन हो, सिरपोले।
यो कति कति वर्ष चल्छ यो चाहिँ डाक्टर साहब?
खोइ मेरो 13 वर्ष हो क्या अरे, मैले 62 साल 63 सालमा हालेको अहिलेसम्म छ। तर त्यसमा के हुन्छ, माघमा चाहिँ झिकिदिने, माघको 15-20 बजी आवश्यक परेन।
ए त्यो हुरी बतास आउने समयमा निकालिदिने।
अनि उता असारमा पानी पर्छ हाल्ने, माघ फागुन चैत वैशाख जेठमा हुरी आउने हो, त्यो हुरी आउने हामी बेर सुकुल बेर चाहिँ बेरिरहेको छौँ कि छानामा।
ए
तर एउटा कुरा के छ भने 70 GSM मैले भनेपछि तपाईँको चाहिँ अहिले बाहिर देशबाट आइरहेछ, कोरियाबाट आएको छ, थाइल्यान्डबाट आएको छ, चाइनाबाट आएको छ नि, त्यो पनि 70 GSM जस्तै बाक्लो छ भने त्योभन्दा धेरै बाक्लो नहोस्, तर त्यो पनि काम गर्छ है। जस्तो विभिन्न किसिमको प्लास्टिक आएको छन्, तर 70 GSM भन्दा बाक्लो चाहिँ नहोस् है, त्यो भित्र हो भने टमाटर फलेको पाइन्छ।
डाक्टर साहब समय सकि नै सकेको छ, केही भन्न चाहनुहुन्छ सटिकमा?
अनि अर्को कुरा चाहिँ के छ भने कृषकलाई म फेरि अरू पनि दोहोऱ्याउँला, तर बाली चक्र अपनाउनुहोस्।
एकदमै सटिकमा।
तपाईँ 5 वर्षसम्म तपाईँले गोलबिडाई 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 गर्नुपर्छ भने तपाईँ चाहिँ एक सिजन ब्रेक गर्नुहोस्। फागुनदेखि चाहिँ चैतसम्म गोलबिडा खेती नगर्नुहोस्। त्यसमा चाहिँ काउली, बन्दा, मुला, रायो, सिमी, बोडी गर्नुहोस्। त्यो खेती गरेर त नखानुहोस्, त्यसलाई पल्टाइदिनुहोस् अनि गोलबिडा खेती गर्नुहोस्। त्यो ए मेरो नम्बर है ल, मेरो फोन नम्बर चाहिँ नि 9841 30 73 24।
डाक्टर साहबको नम्बर चाहिँ एकपटक सेयर गर्दै हामी बिदा हुन्छौँ।
फेरि एकचोटि दोहोऱ्याउँछु, 9841 30 73 24
9841 30 73 24।
24।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो र यहाँसम्म आएर चाहिँ हाम्रा दर्शक किसानमा जोडिनुभयो र आफ्नो विज्ञता चाहिँ सब किसानमा पुर्याइदिनु भयो। हामी धेरै आभारी छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
होइन, तपाईँलाई पनि धन्यवाद, मेरो तपाईँप्रति मेरो आभार पनि व्यक्त गर्न चाहन्छु।
नमस्कार।
कृषि टिभीमा पनि आभार व्यक्त गर्न चाहन्छु, क्यामेराम्यानले मेरो आभार व्यक्त गर्न चाहन्छु। त्यसदेखि बाहेक क्वेसन सोध्ने साथीहरूलाई झन् बढी उहाँहरूप्रति आभार व्यक्त गर्छु। र आज खुसी कुरा के भने हामीले कृषि टिभी मार्फत फिल्ड घुमेर यसो गर भन्दाखेरि गर्दाखेरि कृषकको चाहिँ राम्रो खुसी भएको हुनाले सुन्न पायो आज, त्यही पनि खुसी लाग्यो आज।
हुन्छ डाक्टर साहब, अहिले बिदा गरौँ।
हस् हस्, धन्यवाद।
हजुर, हामीले डाक्टर साहबलाई बिदा गरिसकेका छौँ। हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्थ्यो। उहाँसँग हामी छलफल गर्दै थियौँ, विविध यहाँहरूका समस्या जिज्ञासाहरूमा केन्द्रित हुँदै त्यसैको विषयमा छलफल गर्दै समाधान पनि खोज्दै थियौँ। थप जानकारीको लागि हाम्रा पुनः प्रसारणहरू हेर्न सक्नुहुन्छ अथवा चाहिँ डाक्टर साहबको हामीले नम्बर अगाडि सेयर गरेका छौँ, त्यसमा फोन गरेर पनि कुनै पनि समस्याहरू आयो भने फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ भन्दै आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा यहाँहरूमा पक्कै पनि आउँछौँ भन्दै कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।